कति आउँदैछ ग्यास यहाँ?
यहाँ 100वटा मात्रै।
100वटा मात्रै। यो लाइनमा चाहिँ कति छन् त?
यहाँ तल
100 भन्दा धेरै देखिन्छ यो लाइन।
अब त्यहाँ त 100भन्दा अरूले पाउँदैन।
घरबेटी कहाँ म्यानेज गरेर पकाइरहेको छौँ।
ए, भनेपछि घरबेटीहरूसँग चाहिँ म्यानेज गरेर अहिले खाना पकाउने गर्नुभएको छ।
सकेको चाहिँ 2 हप्ता भइसक्यो।
कति बेलादेखि हो तपाईँहरू यहाँ बस्नु भएको?
हामी 12 बजीदेखि।
म 10:30 बजे आएको।
हामी भयो 3-4 घन्टा।
के भन्नुभएको छ अहिले यहाँ?
आउँदैछ भन्नुभएको छ क्या, अब आउँछ।
भनेपछि त्यो प्रतीक्षामै हुनुहुन्छ। घरमा ग्यास सकियो?
ग्यास सकिएकै हो।
पानीमा पनि जे होस् तपाईँहरू ग्यास लिनका निमित्त
बुढो मान्छे हामीहरू सबै यहाँ ग्यासको लाइनमा बसिरहेको
सुर्खेतमा 4 बजे आउँछ भने अहिलेसम्म आएन भन्ने कुरा भयो। त्यो के छ, कसरी गाडी चाहिँ कहाँ छ, आउने हो कि होइन?
गाडी 7 बजीतिर आइपुग्छ अरे, हरियो छ अरे गाडी।
हरिया छ अरे। 4 बजे आउँछ भन्नुभएको रहेछ हजुरले पहिला।
नै त्यो उनीहरू आइल निगमले नै 4 बजे भनेर तोकेर पठाइदिएको थियो। 4 बजे भन्नु थिएन। त्यसपछि आइल निगमले नै अहिले फोन गरेको उसले टाइम बनाएर गाडी अब ढिलो भयो कि के कारणले भयो ढिलो थाहा भएन।
नमस्कार, यति बेला हामी भने कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको शिवालय चोकभन्दा अलिकति माथितिर छौँ, जहाँ यो पानी परिरहेको छ। पानी परिरहेको यो बेलामा पनि छाता ओढेर घरमा ग्यास लिनका निमित्त चाहिँ बिहानबाट लाइनमा हुनुहुन्छ। हामी देख्न सक्छौँ यति बेला हामी भने कर्णालीमा 3-4 दिनदेखि नै लगातार ग्यासको अभाव चाहिँ कर्णालीमा देखिरहेको छ। यति बेला भने हामी शिवालय चोकभन्दा अलिकति माथितिर, जहाँ कपासेभन्दा तलतिरको बिच ठाउँमा जहाँ बिहानैदेखि बिहान दिउँसोको त्यो चर्को घाम र अहिले यो बिस्तारै बेलुका पख चाहिँ पानी परिरहेको छ। यो घाम पानीमा पनि एउटा सिलिन्डर ग्यास लिनका निमित्त चाहिँ उहाँहरू यति बेला यसरी छाता ओढेर यहाँ बसिरहनु भएको दृश्य चाहिँ हामीले पस्किरहेका छौँ। यतातिर दिदीहरू, आमाहरू, बुबाहरू सबैजना ग्यास लिनका निमित्त चाहिँ उहाँहरू कुरेर बस्नु भएको छ। बुवा, दाइ नमस्कार। कति बेलादेखि हो तपाईँहरू यहाँ बस्नु भएको?
हामी 12 बजीदेखि।
दिउँसो 12 बजीबाट। हिजो अस्ति तपाईँहरूले ग्यास कुन ठाउँबाट लिनुहुन्थ्यो? योभन्दा पहिला चाहिँ कुन ठाउँबाट लिनुहुन्थ्यो ग्यास?
फेरि ग्यास यहीँबाट लग्थ्यौँ।
यही ठाउँबाट लग्नुहुन्थ्यो?
यही ठाउँबाट।
अनि तपाईँहरू आज 12 बजे आउँदा चाहिँ पाइएन।
पाइएन।
हिजो अस्ति थाहा पाउनु भएको थियो सुर्खेतमा चाहिँ ग्यासको अभाव छ भन्ने कुरा?
थाहा थियो।
थाहा थियो, तर लाइनमा कुरिरहनु भएको छ।
लाइनमा कुरिरहेको छौँ, ग्यास आएको थिएन, त्यही भएर चाहिँ।
ए, कहिले आयो यहाँ चाहिँ? आज आएको हो?
आज आएको खोइ थाहै छैन।
थाहा छैन।
आएको छ भने बुझिरहेको छौँ, आउँछ भन्नुहुन्छ।
बुझ्नु भएको छ कि नै? ए, भनेपछि आउँछ भनेर चाहिँ तपाईँहरू लाइनमा बस्नु भएको हो?
हो।
यता बुवा, कति बेला आउनु भएको हजुर?
हजुर। म 10:30 बजे आएको।
10:30 बजे यहाँ पुग्नु भएको हो ग्यास लिनका निमित्त?
ग्यासै लिन लागि यहाँ 4 बजे आउँछ भनेर अनि यहाँ ग्यास उता हालेको छु, राखेको छु। अब कति बेला आउने हो थाहा छैन।
थाहा छैन।
4 बजे घरमा अब आधा लिटर आधा ग्यास लिएर गएको, अब त आज भोलि सकिन्छ।
घरमा ग्यास सकियो? त्यो आज भोलि सकिने छ। त्यसपछि अहिले चाहिँ यो फुल ग्यास चाहिँ लिन लाउनु भएको।
लिन आएको।
योभन्दा पहिला कुन ठाउँबाट लिनुहुन्थ्यो ग्यास?
यही ठाउँबाट लिइरहन्थ्यो।
यही ठाउँबाट लिनुहुन्थ्यो। म यति बेला यहाँ केही जुन ग्यास लिनका निमित्त आउनुभएका व्यक्तित्वहरूसँग मैले सोधिरहेको छु। उहाँहरू 10 बजेबाट, कोही 12 बजेबाट चाहिँ ग्यासका लागि यहाँ कुरेर बस्नु भएको छ। दिदी नमस्कार, बोल्न मिल्छ भने बोलौँ है। कति बेलादेखि आउनु भएको यहाँ?
हामी भयो 3-4 घन्टा।
3-4 घन्टाबाट लाइनमा हुनुहुन्छ।
4 घन्टा।
तपाईँलाई थाहा थियो सुर्खेतमा ग्यासको अभाव छ हिजो अस्ति भन्ने कुरा थाहा पाउनु भएको थियो?
थाहा थियो, त्यही भएर नै हामी लाइन लागेको।
त्यही भएर चाहिँ लाइनमा कुर्नु भएको छ। हिजो अस्ति तपाईँहरूले ग्यास कुन ठाउँबाट लिनुहुन्थ्यो? यो ग्यास सकिएको भन्दा पहिला चाहिँ जुन तपाईँहरूले लिनुहुन्थ्यो यही ठाउँबाट लिनुहुन्थ्यो। के भन्नुभएको छ अहिले यहाँ?
आउँदैछ भन्नुभएको छ क्या, अब आउँछ।
भनेपछि त्यो प्रतीक्षामै हुनुहुन्छ। घरमा ग्यास सकियो?
ग्यास सकिएकै हो।
ग्यास सकेर कुरिरहनु भएको छ है लाइनमा? कति बेलासम्म कुर्नुहुन्छ?
अब आउन्जेलसम्म कुर्नु पऱ्यो, कतिखेर आउँछ।
आज आएन भने के गर्नुहुन्छ?
आएन भने घर जाने।
अनि यो ग्यास यहीँ छोड्नुहुन्छ बाटोमा?
के गर्ने, के भन्नुहुन्छ, घर लगेर जानु पनि सक्यो यहीँ, अब के भन्नुहुन्छ।
त्यस्तो भयो भने दुःख हुने भयो है। हिजो अस्ति तपाईँहरू यहाँ आउनु भएन, आज मात्रै हो?
हजुर।
हिजो अस्ति यहाँ ग्यास आएको थिएन है?
5-6 दिन अगाडि आएको थियो, अब आधा आधी कुकुर लग्नु भयो।
हजुर।
त्यसपछि अनि त्यसपछि यो चोटि आएको।
ए, सुर्खेतमा 3-4 दिनदेखि नै ग्यासको एकदम अभाव छ, जहाँ ग्यास लिनका निमित्त चाहिँ दिनभरि 2-3 दिन कुरेर पनि ग्यास नपाइने अवस्था छ। यति लामो लाइन छ र यता रहेछ डिलर चाहिँ। यहाँ को हुनुहुन्छ साउजी? कता हुनुहुन्छ? बुवाहरू कहाँ आउनु भएको?
हामी यहाँ ग्यास लिन आएको।
ग्यास लिन आउनु भएको?
कति बेलादेखि लाइनमा बस्नु भएको छ?
भयो 1 घन्टा, 4 बजे आउँछ भनेको अहिले 5 बजी लाग्यो, अहिलेसम्म आएको छैन।
4 बजे आउँछ भनेको 5 बज्न लागिसक्यो, आएको छैन।
यो सुर्खेतमा मात्रै हो कि अन्यत्र पनि यस्तै हो कि? यहाँ त जुनसुकै ठाउँमा पनि ग्यासको यस्तै लाइन छ, दुःख पाइएको छ, पानी परेको छ।
पानीमा पनि जे होस् तपाईँहरू ग्यास लिनका निमित्त
ग्यासको लागि यहाँ यो बुढो मान्छे हामीहरू सबै यहाँ ग्यासको लाइनमा बसिराखेको छ।
तपाईँहरूले यहाँभन्दा पहिला कुन ठाउँबाट लिनुहुन्थ्यो ग्यास?
यहीँबाट हो, हामी त यहाँको छिमेकी हो।
यहीँको छिमेकी हुनुहुन्छ।
हामी नजिकैबाट यहीँबाटै।
यता म साउजीसँग कुराकानी गर्दैछु, जहाँ बुबाहरू आमाहरू सबैजना यहाँ लाइनमा कुरेर बस्नु भएको छ, जहाँ पानी परिरहेको छ। दिनमा घाम लाग्यो, चर्को घाममा बस्नुभयो, अहिले पानी परिरहेछ, पानीमा पनि बस्नु भएको छ। यता कता हुनुहुन्छ यहाँको साउजी? ए हजुर हुनुहुन्छ, नमस्कार हजुर।
नमस्कार नमस्कार।
यो ग्यास चाहिँ सुर्खेतमा 4 बजे आउँछ भने अहिलेसम्म आएन भन्ने कुरा भयो, त्यो के छ?
यो गाडीको कारणले गर्दा गाडी 7 बजीतिर आइपुग्छ अरे, हरिया छ अरे गाडी।
कसरी गाडी चाहिँ कहाँ छ, आउने हो कि होइन? हरिया छ अरे, 4 बजे आउँछ भन्नुभएको रहेछ हजुरले पहिला।
हरियाबाट यता छ अरे। नै त्यो उनीहरू आइ निगमले नै 4 बजे भनेर तोकेर पठाइदिएको थियो, 4 बजे भन्नु थिएन।
हजुर हजुर।
त्यसपछि आइ निगमले नै अहिले फोन गरेर उसले टाइम बनाएर गाडी अब ढिलो भयो कि के कारणले भयो ढिलो थाहा भएन, गाडी आइरहेछ। पाउनु त पाउँछन्,
यो सुर्खेतमा चाहिँ ग्यास आउने जति आइरहेछ भन्ने छ, तर यहाँ चाहिँ लाइन, त्यही त लाइनमा कुर्नु परेको छ, यो खास के कारणले होला, के लाग्छ तपाईँलाई?
आउने भन्दा धेरै आइरहेछ। अब हामीलाई त्यति पनि थाहा छैन है।
हजुर।
मैले के हो भने चाहिँ अब यो बाहिरको यो लडाइँ सडाइले र इन्डियाको यो आन्दोलनले गर्दाखेरि एक राख्नेले दुई राखेको छ कि भन्ने शङ्का लाग्छ।
ए तपाईँलाई चाहिँ त्यस्तो शङ्का चाहिँ छ है?
त्यस्तो त्यस्तो
भनेपछि अब चाहिँ 7 बजेसम्म चाहिँ ग्यास आइपुग्छ, त्यो कुरामा ढुक्क हुनुहुन्छ।
पुग्छ।
कति कति आउँदैछ ग्यास यहाँ?
यहाँ 100वटा मात्रै, यहाँ तल ओली कहाँ छ है,
100वटा मात्रै। यो लाइनमा चाहिँ कति छन् त? 100 भन्दा धेरै देखिन्छ यो लाइन।
अब त्यहाँ त 100भन्दा अरूले पाउँदैन, 100 जति छ त्यति नै ग्यास दिने।
पाउँदैन है? यो ग्यास हिजो अस्ति तपाईँको पसलमा आएन, के भयो?
हामीहरू 5 गते आएको थियो, 5 गतेपछि आज 11 गते,
हजुर, 11 गते। अब कति दिनपछि आउँछ तपाईँको पसलमा ग्यास?
त्यही 5-6 दिनपछि।
फेरि 5-6 दिनपछि है?
हजुर।
ए हस्, धन्यवाद। यति बेला हामी भने यहाँ दिदीहरू पनि आउनुभयो ग्यास लिन।
ग्यास लिनै
तपाईँ घरमा चाहिँ ग्यास कतिवटा छ? सकेरै आउनुभयो कि के राखेर पनि आउनुभयो?
सकेरै आएको।
सकेरै आउनुभयो। झुट त बोल्नु भएको छैन नि?
राख होइन, झुट बोले होइन।
अहिले पछिल्लो अवस्थामा के देखिएको छ भने हजुर,
हामी चाहिँ भाडामा बस्ने हो, अनि घरबेटी कहाँ म्यानेज गरेर पकाइरहेको छौँ।
के भने चाहिँ घरबेटीहरूसँग चाहिँ म्यानेज गरेर अहिले खाना पकाउने गर्नुभएको छ।
सकेको चाहिँ 2 हप्ता भइसक्यो। यहाँ ल्याएर छोड्दा, यहाँ ल्याएर छोड्याएको पनि 2 हप्ता भइसक्यो।
ग्यास सकेको 2 हप्ता भयो।
लाइन अहिलेसम्म आएको छैन, आज पनि आउने सम्भावना छैन।
100 भन्दा बढी ग्यास पाइन्न अरे आज।
पाइन्न।
के छ आश कतिको छ, ग्यास पाइन्छ जस्तो छ कि छैन?
खै अब के छ अब थाहा छैन। पाउने पनि आश त छ, के के हुन्छ खै आउँछ।
बुवा ग्यास लिन आउनुभएको हजुर? के छ हजुर घरमा ग्यास सकेर आउनुभएको कि एक दुईवटा ग्यास एक्स्ट्रा राखेर आउनुभएको?
सकिएर आएको नि, एक्स्ट्रा राखेर के अनुसार व्यापार गर्ने नि के
यो अहिले पछिल्लो अवस्थामा सुर्खेतमा ग्यासहरू घरमा चाहिँ स्टक 2-3वटा राखेर पनि लिन आउनु भएको छ, त्यही भएर चाहिँ यो लाइन कुर्नु परेछ भन्ने चाहिँ छ कि
त्यो होइन, एक्स्ट्रा छैन, एक्स्ट्रा छैन। एक्स्ट्रा भए त्यहाँ ल्याएर कुर्नु पनि के थियो, अरूलाई दियो भने थियो।
है? यति बेला हामी भने यो कपासे नजिकैको जुन ठाउँमा छौँ, जहाँ बिहानदेखि ग्यास लिनका निमित्त चाहिँ उहाँहरू यसरी लाइन लगाएर कुरेर बस्नु भएको छ। 4 बजे आउँछ भनेको ग्यास 7 बजे चाहिँ आउँछ भन्ने पछिल्लो अपडेट चाहिँ आएको छ। हरियामा छ, त्यो पनि मात्र 100वटा सिलिन्डर आउँछ अरे आज। त्योभन्दा पछि उहाँहरूले 100 आयो भने 100 पाउनु हुने भयो, त्योभन्दा पछाडि नपाउने कुरा पनि हामीलाई यहीँको साउजीले चाहिँ बताउनु भएको छ। यति बेला हामी भने सुर्खेतका विभिन्न ठाउँहरूमा पुगेर यहाँहरूलाई अपडेट गराइरहेका छौँ, जहाँ कसैको घरमा 6-7 दिनदेखि ग्यास सकेको छ, उहाँहरूलाई खाना पकाउन असहज भइरहेको छ भने अर्को आरोप के लागिरहेको छ, किन ग्यासको अभाव छ, आउने जति आइरहेको छ, किन अभाव छ भन्ने कुरा चाहिँ जहाँ 2-3वटा ग्यास पनि घरमा स्टक राखिदिएर चाहिँ त्यस्तो समस्या पनि देखेको हो भन्ने चाहिँ अहिले पछिल्लो अवस्थामा भन्ने गरेको छ। र तपाईँहरूसँग 2-3वटा ग्यासहरू घरमा छ भने तपाईँहरू लाइनमा नकुर्नु होला, किनकि कसैको घरमा हप्ता 2 हप्तादेखि पनि ग्यास सकेर नपाएको अवस्था छ। यहाँहरूले यो कुरा बुझिदिन हामी अनुरोध गर्दै यति बेला भने हामी सुर्खेतबाट यो ग्यासको अभाव यहाँहरूका बीचमा देखाइरहेका छौँ।